हैन, अनि मात्र तपाईहरुले पैसा कमाउने हो, नत्र यो बजारमा हामी हैन टहरो भन्ने दुई चारवटाले कमाउने हो, केही पीत पत्रकारहरूले कमाउने हो, तिनीहरूले ब्ल्याकमेल गरेर कमाउने, तर हामी तपाई हामीले कमाउन सक्दैनौँ। त्यसैले आफ्नो विश्वासमा विश्वास राख्नुहोस् हैन, आउने दिनहरू हाम्रो हुन्छ भन्नेमा विश्वास राख्नुहोस् हैन। यो तपाईको एउटा कुरा के हेर्नुहोस् भने एकदम राम्रो स्मुथ बाइङ छ र मैले साथ मात्र दिन सक्ने हो, विश्वास हजुरहरूले गर्ने हो। किनभने साथ मात्र दिने भनेको सपोर्ट जति पनि मेरो हुन्छ, तर तपाईहरूले गर्ने त हजुरहरूले हो नि, मैले होइन। हजुरहरूलाई म स्पष्ट गर्छु यो कुरा है। सो आफ्नो विश्वासमा विश्वास राख्नुहोस् हैन। हाम्रो कुनै आवश्यकता छैन हैन। कुनै कुनै केही व्यक्तिहरूले बाहिर निस्किन खोज्छन् भने निस्किन दिनुहोस्, आफ्नो विश्वासमा विश्वास राख्नुहोस्। बारम्बार भनिरहेको छु यो कुरा हैन, नत्र यो स्क्रिप्टबाट त्यो स्क्रिप्ट, त्यो स्क्रिप्टबाट त्यो स्क्रिप्ट र पैसा कमाउन इम्पोसिबल बनाइदिन्छ यो बजारले हैन तपाईहरूको लागि हैन। तर यदि सङ्गठित छौँ र बजारको विस्तार र सुधारको कुराहरू गर्छौँ भने पक्कै पनि हैन हाम्रो स्क्रिप्टहरूमा राम्रो चाम देख्न सकिन्छ। अहिले तपाईँ सिन्धु पनि हेर्नुहोस्, तपाईँको सेलर त्यस्तो देख्दै देख्दैन हैन। यो कुराहरूलाई अलिकति हजुरलाई गहन अध्ययनका साथमा हेर्नुभयो भने हैन आउने दिनहरू पक्कै पनि राम्रो हुनेछ है। सो एकदम केही त्यस्तो ठुलो कुरा गर्नु पर्दैन है, मात्र होल्ड।
सरी।
त्यति चाहिँ मैले आग्रह गरेँ साथीहरूलाई आफ्नो लागि हैन। अब मात्र मार्केटमा आएर मजा लिनु छ हैन भन्ने अर्कै कुरा हो, तर मजाको सट्टा हामीले पैसा कमाउन आएका छौँ भने हैन विश्वासमा विश्वास राख्नु पर्यो है साथीहरू।
विश्वासमा दुनियाँ कायम छ होइन दाइ?
विश्वासमा दुनियाँ कायम छ, विश्वासमै तपाईँको यत्रो चमत्कारहरू हुन्छन्, भगवान छन् हैन, र केही पीत पत्रकार शैतानहरू पनि छन्, तर उनीहरूको हामीले संहार गरिहाल्छौँ, मलाई यस्तो लाग्छ। सो विश्वासमा विश्वास राख्नुहोस्।
नोकर के गर्दैछ दाइ हाम्रो?
नोकरलाई आज त मैले के काम लगाएँ, मान्छेहरूलाई लाग्यो यार यस्तो पनि गर्छ र नोकरसँग होइन, यो अलिकति मानव अधिकारको बाहिर छ भनेर भने पनि मलाई साथीहरूले। तर मैले भने जब नोकरलाई काम बोलेपछि उसले गर्दैन भने मानव अधिकारभन्दा बाहिर म जान्छु हैन।
हजुर। हो दाइ हो।
मैले त्यो नोकरको काम चाहिँ मैले गरेँ।
नोकर भएपछि टाउकोमा टेक्न पाइएन नि त होइन? उसले पनि त हेर्नु पर्यो नि।
टाउकोमा आफ्नो लेभलमा बस्ने हो हैन, नत्र उसको लेभल देखाइदिने हो, त्यति हो मेरो कुरा है।
हो दाइ। दाइ त्यसको ठ्याक्क अपोजिटमा बसिने हो क्या दाइ एकैछिन जेठो दाइमा।
हजुर
जेठो दाइमा ठ्याक्कै त्यसको अपोजिटमा एकचोटि बस्दिनु मिल्छ दाइ? भर्खर त्यहाँ जेठो दाइमा हजुर आउनुभयो नि दाइ।
कुन जेठो भाइ, मैले बुझिनँ सरी।
बुझ्नु भएन दाइ। 26मा के दाइ? 26.2 बुझ्नु भएन?
26.2। के गर्ने,
अपोजिटमा आउनु मिल्छ दाइ? के छ दाइ त्यसमा?
किन्ने हो तिमी?
अलिकति लिइदिउँ भनेर। एभरेजिङ गर्नुपर्ने थियो दाइ अलिअलि।
एभरेजिङ यार, यो सेयर यही सब चिजमा कहाँ एभरेजिङ गर्छौ तिमी? ल हटाइदिनु। अपोजिट
हेलो हेलो, सबजनालाई नमस्ते है।
सेलरै छैन दाइ,
कस्तो रमाइलो भइरहेको थियो सुरुमा त है, भरे त गइहाल्यो नि।
हो
हेर्न त कस्तो मजा हुँदै थियो, हेर्नै पाएन नि हामीले यार, घटिहाल्यो।
पुरा पुरा आइपिओ आए जस्तो क्या, आइपिओ आउँदाखेरि आउँछ नि तछाड मछाड, त्यस्तै क्या एकछिन त
होइन, बिग मनीले पेल्यो जस्तो लाग्यो लास्टमा मलाई फेरि। आज म्याक्सिममले बेच्ने दिन हो कि हामीहरूले मात्रै किन्ने हो।
लास्टमा होइन त्यो, होइन त्यो यो मिलाउनलाई हो।
फेरि तिम्रो बुद्धि उल्टो चल्छ के जेनिसा, यही त कुरा हो।
मैले त केही गरिनँ, हेरेर बसेँ।
होइन त बाबा, बुद्धि उल्टो चलेपछि हेरेर त बस्ने हो।
बाहिर बाई एन्ड सेल गर्न दिनुपर्छ, नत्र कहाँ बढ्छ।
माथि जब 70-80 पोइन्ट, एकछिन है, 70-80 पोइन्ट बढ्दा बेचे ठिक छ, तर अहिले 20-22 पोइन्टमा त किन्ने बेला हो नि त।
दाइ।
किनभने तिम्रो अहिले के बुझ्नु पर्यो भने एउटा यस्तो गभर्नर आएको छ जसले मार्केटलाई बुझ्छ र जसले भन्छ मार्केट समृद्धिको आधार छ, होइन?
त अब
सो त यो कुरा बुझ्नु पर्यो कि साथी। सो बिस्तारै आफ्नो बाइङ पोजिसन्सहरू बनाउने हो कि अहिलेको बेलामा है।
कस्तो डेन्जर बढ्दो रहेछ है, बढ्न थालेपछि त आम्मामा, म त फर्स्ट टाइम देखेको।
हो ल,
हजुरले कतिचोटि यस्तो देख्नु भएको छ अहिलेसम्म? धेरैचोटि होला।
जीवन यत्रो लामो छ, एक सेकेन्डमा सर्किटहरू पनि लागेका देखेका छौँ। सो त्यसमा चाहिँ केही छैन। फेरि मैले भने आफ्नो विश्वासमा विश्वास गर्नुहोस् है साथीहरू।
तर सर्किट त लगाइसक्यो भने दाइ सिन्धुमा त बिहानै
अँ,
सिन्धुमा लागिसक्यो, जिआरडी मेलमा लागिसक्यो, सिआरजीएलमा लागिसक्यो, देखाइदियो नि एक सेकेन्डमै मार्केट।
जेडिएल लगाइसक्यो। कस्तो सेकेन्डमा यस्तो धेरै आयो कि आमा।
र त्यसमा ओरिजिनल सेलरहरू छैनन्, त्यति पनि मैले तपाईँहरूलाई भने है।
ए भनेपछि त्यो माथि तपाईँ नि हो दाइ?
टपमा त हुनु नै पर्यो नि,
त्यो पनि हो, त्यो त हुनु परिहाल्यो नि।
परेन
दाइ, म क्वारेटर लोन गरेको थिएँ, मेरोमा आएकै छैन दाइ।
गाडीको बुलमा फुच्ची नै थिइनँ अरे मैले, खासै एक्टिभ थिइनँ म त्यतिखेर मार्केटमा।
दाइ, मेरो कुरो सुन्नु न।
भन्नु न।
हिजो म क्वारेटर लोन गरेको थिएँ ब्याङ्कबाट होइन, ब्याङ्कबाट पैसा कटेको, क्वारेटर लोनै भएन।
हो, अनि त्यो तपाईँले त्यसलाई फोन गर्ने हो नि, यहाँ भन्नुहुन्छ तपाईँको ब्रोकरलाई।
यहाँ क्वारेटरलाई फोन गरेको थिएँ, त्यहाँ आएन अरे।
अब त्यसको त उपाय के गर्न सकिन्छ साथी?
एकचोटि अफिस भिजिट गर्नु पर्यो सर, सिद्धार्थ सर।
हिजो भेट ऊ अफिसमै गएर आएको मैले, यता आएन, ब्याङ्कबाट कटेको फेरि।
तिमीले अरूलाई नै हाल्दै होला त्यस भए त्यो।
होइन, ब्याङ्कबाटै हालिदिएको, ब्याङ्कबाटै हालेको मैले।
दाइ भयो है यता।
भयो, किनिसक्यो?
हजुर दाइ।
ल,
सिद्धार्थ सरको पैसा कहाँ गयो भन्ने मेन कन्सर्न भयो सर अब यहाँ त।
10,000 लोन गरेको थिएँ, ब्याङ्कबाट कटेको के उमा।
नेभनले मेरो खायो कि क्या हो?
हजुर दाइ, हजुर हजुर।
तिमीले मेरै खाइदियौ कि क्या हो?
छैन दाइ, सबै 10 किता मात्रै छ। होइन दाइ, धेरै छैन दाइ।
दाइकै खाइदियो क्या शशाङ्क?
कोही छैन नि त, बेच्ने मान्छे नै छैन नि, हेर्नु न।
अनि दाइकै खाइदियो त नि। बेच्दै छैन भनेर दाइकै खाइदिएछ यार, पुरा एकछिन म्युट गरिदिएर।
होइन होइन, धेरै छैन, के भन्नु।
ठिकै छ।
दाइ, के गर्न सकिन्छ अब?
कस्तो कस्तो खान्छ खान्छ नि शशाङ्क भाइले, होइन भाइ?
दाइ, के गर्न सकिन्छ अब?
त्यही कुरा गर्ने नि बाबु, अब हामीले त के भन्न सक्छौँ र?
ब्रोकरसँग फेरि एकचोटि कन्फर्मेसन माग न।
तपाईँले गर्दै हुनुहुन्छ अहिले पनि?
ब्रोकरसँगै गएर अफिसमा गएर आएको मैले बानेश्वर।
ए ब्रोकर र तिम्रो बिचको कुरा हो।
ब्याङ्कमा कुरा गर न बाबु, ब्याङ्कमा कुरा गर
ब्याङ्कमा जाऊ।
है।
अनि सिद्धार्थ भाइ गयो त सरको अफिस?
ल मैले साथीहरूलाई तल माथि गरेँ, कोहीलाई बोल्न मन छ भने रिक्वेस्ट पठाउनु होला, प्रश्नहरू केही छ भने दाइसँग।
हेलो, नमस्कार दाइ।
नमस्कार,
के छ खबर? सन्चै हुन्छ?
म त ठिक छु हजुर।
हामी पनि एकदम ठिक छौँ।
आज अनि बिहान त एकचोटि त धमाका भएको छ त।
हो, धमाका हुनु नै
बिहान भन्दा नि, तर त्यस्तो धमाका अब त्यसमा भोलोमै थिएन, के भयो त्यो घटिहाल्ने हो कि अब बिस्तारै गए चाहिँ राम्रो हुन्छ अहिले जसरी मेरो विचारमा।
सही हो हजुरको विचार।
अनि सिन्धु डब्लुसी झार्दा झार्दा 862मा आएको छ अहिले त, पुरै नाफामा पो छु हौ दाइ म त।
What Manojji Baba,
Oh my God, हेर कस्तो talent
ओ my God Manoj, तेरिका झार्दा झार्दा नाफामा पो रे यार।
अहिले नाफामा छु है दाइ म, सिधै कुरा भन्दा पनि।
कसलाई भनिन्छ
बस सलाम यार मनोजजी यार,
खतरा ट्यालेन्ट यार तपाईँ, हामी त हेरेको हेरै भयौँ।
के हो यार नाफामा पो छ भन्दा हामीलाई त्यो तडपाउन आउनुभयो मनोजजी।
होइन त्यो कसरी त्यस्तो कसरी ट्यालेन्ट भयो भने म दाइसँगै चलेँ क्या, दाइको फ्लो अनुसार चलेँ क्या, त्यही भएर म त्यस्तो भएँ।
के दाइले भन्नुभयो सुटुक्क?
दाइले कहाँ दाइलाई म
सुटुक्क कहाँ, म त यहाँ कराई कराई घाँटी सुकाएर बोलेको छु बाबा, कहाँ सुटुक्क भनेको छु र?
भन्यो
के सरसँग पर्सनल गफ हुन्छ के हो तपाईँको?
चुटुक्क कराई कराई भन्नुभएको।
हामीलाई त्यस्तो आइडिया दिनु छैन त।
दाइले सेल त गर भन्नुभएको थिएन नि त हामीलाई।
होइन, दाइले सेल गर्दा सेल गर्ने, दाइले किन्दा किन्ने भएर त्यहाँ झरेको हो। दाइसँगै फ्लोमा जाँदैछु क्या म अहिले। कहाँ एक्लै गयो भने अप्ठ्यारो हुन्छ नि त, सबै मिलेर गयो भने सही हुन्छ क्या।
सही कुरा हो।
त्यही भएर सबैको स्ट्राटेजी छुट्टै हुन्छ।
अहिले त अस्ति त्यत्रो माइनस हुँदा कस्तो लागिरह, अहिले त कति मजा आइरहेछ प्लस देख्दाखेरि नि दाइ, हरियो हरियो देख्दा त आमामामा रमाइलो पनि यति धेरै भएको छ कि।
हाम्रो प्रहलादजी आउनु भएन गीत गाउनलाई, भाइरल भएको छ नि भएको त प्रहलादजीको हामीले अस्ति गीत गाएको थियो नि टिकटकमा।
हजुर खोइ आउनु भएको थिएन होला म त। शशाङ्कजीले अनि तपाईँको अरू कसैको नभएर त दाइकै खाइदिनु भयो अरे।
बेच्ने कोही छैन भनेर खाइदियो अरे क्या।
छँदैछ, हेर्नु न कुनै स्क्रिप्टमा नि सेलरै छैन क्या हाम्रो अब।
अहिले बेच्ने बेला होइन, अहिले किन्ने बेला हो नि त। भर्खर बाई देखाइरहेको थियो हिजो एउटा टेक्निकलमा गएको, आमा दुईटा बुलिस के भयो अरे, मारु बुजु भयो अरे, अनि भन्दै थियो क्या एउटा युट्युबरले, मारु बुजु भयो अरे दुईटा, अब बाई गर्ने अरे।
अँ
अस्ति चाहिँ के हेरेछ कोनि, झर्दा एभरेजिङ गर्नुपर्छ भन्ने थाहा छ कि थिएन।
तर आज प्रि ओपन धेरै माथि भयो है, यो क्यान्डलै माथि फाल्यो।
हिजो नै मेरो त के अरे ग्रिन भएको थियो, आज त पुरै ग्रिन छ नि हौ, रमाइलो छ आज। कितनी खुसी भन्थ्यो अरे एउटा, त त्यस्तै भएको छ।
खुसीको दिनहरू आउँदैछ सर, हजुर आउँदैछ।
अब त कहाँ बेच्ने नै होइन नि, अब राख्ने हो। 800मा 862मा डब्लुसिसी लगाएपछि त कति खुसी हुन्छ त, 1000, 1200, 1500, 2000, 4000 पुग्यो भने त बिजोक रमाइलो हुन्छ त यहाँ त। अनि
4000 पुग्यो भने त मनोज सर कहाँ भेटाउनु हामीले मनोज सरलाई त्यसपछि।
म उहाँ काठमाडौँमा हुन्छु, उहाँ दुई चारवटा बहिना,
एउटा कुरा म भनौँ, ठुलो कुरा होइन के, विश्वासमा विश्वास भयो भने ठुलो कुरा होइन के।
मिस्टर बिसको कुरामा सहमति हो।
कतिले गाली गर्दै बेचेर यताबाट उता गए होइन, कतिजनाले विश्वास राखेर बसे।
त्यही भएर त यहाँनिर अहिले विश्वास राखेर बसियो, अहिले ग्रिन छ। अस्ति कति गाली गरे त तल झर्दाखेरि, अहिले तिन तिनवटा दुईवटा सर्किट डेली, अब आज पनि लगभग लागेकै हो, अनि तिन तिनवटा सर्किट लागिरहेको छ।
हाम्रो सिन्धु बेचेर रावामा जानेहरू अहिले माइनस सर्किटमा छन्, -3 सर्किटमा।
अब रावा अस्ति नै भन्दै हुन्छ त दाइले, एक बार बेला आउँछ, टाइम आउँछ, टाइम आइरहेछ त अहिले। अहिले बेच्ने सेलरै छैन।
हो।
अहिले पनि टाइम आएको होइन, टाइम त देखाउँला हजुर,
देखाउनै बाँकी छ अब।
देखाउनै बाँकी छ। यो त ट्रेलर हेरेर मान्छेहरू आत्तिसके, पिक्चर त बाँकी मेरो दोस्त।
होइन दाइ, त्यो एकजनाले तपाईँको बारेमा लेखेको थियो नि, उसले नलेखेर बिगार्छ क्या, उसले लेख्ने बित्तिकै त तपाईँको त के भयो के भयो नि, आम्मा नसिबे यहाँ चम्केर आइगयो नि सबै हाम्रो सिन्धु परिवार, देव परिवारको त।
हेलो, नमस्ते।
दुई चारवटा अझै लेख्नु, डेली लेख्नु भन्नुपर्छ कि दाइ, अनि राम्रो हुने रहेछ यहाँ। बोल्नुहोस् ल, बोल्नुहोस्, उहाँलाई नमस्ते गरेर बोल्न खोजिरहनु भएको थियो।
जति जे भने पनि होइन।
मलाई झारिदिनु ल, बाई बाई ल, thank you very much प्रशान्तजी।
ल मनोजजी, हजुरलाई धेरै धेरै बधाई।
दाइ नमस्ते।
फेरि फेरि पनि आउँछु म।
हस् हजुर।
आज त मेरो त खुसीको सीमा छैन भने कसम। आज त होइन जताततै होइन।
कोही
दाइ नमस्ते।
कोही मान्छेले 700मा किनेको थियो, खातामा मात्रै 950 पुग्यो, अनि खुसीको सीमा कहाँ हुन्छ?
भने हामी सिन्धु बेचेर कतै गएको थिएनौँ कि सिन्धुमै थियौँ
सही हो।
सिन्धु एउटा कतारमा बस्ने बहिनी छ, उसले 700मा सिन्धु किनेछ,
भनेको।
बेला बेला रुन्छ।
अनि अब उसको आज 700बाट 955 हुँदा खुसीको सीमा छैन।
दाइ
अनि 955बाट कुनै दिन 2000 3000 भयो भने के गर्छ? कतारबाट नै कुद्ला जस्तो।
यस्तो हो नि त, यस्तो हो नि त, जस्तो मेरो यस्तो हो नि त, मेरो 1200 अब लगभग 1178 एभरेजिङ गरेको 1155 होइन।
डक्टर रिजर्भ गरेर आउनु ल।
अनि घडीको दिमाग लगाएँ के मैले, झ्यापझुप हानिदिएर अनि फेरि इन्ट्री गरिदिएको
ल विश्वासमा
थियो अलिअलि पहिलाको पनि थियो।
हेरेकै भन्ने हामी चाहिँ हेरेको हेरेकै।
सर हाम्रो चारवटा डेभलपमेन्ट ब्याङ्क त बढ्यो सर, हाम्रो जोशीको के हुन्छ सर आज?
जता छौँ त्यता त पहिला गर्न देऊ यार। मान्छे
हामीले भनेको
त्यसमा नि।
एउटा केही भएको छैन कि मान्छे कता छुटेको छ त्यतातिर पुगिहाल्छन् कि।
सर, हामीले भनेको थियो नि एभरेजिङ गर्नुहोस् पैसा छ भने, अब पैसा छैन भने स्टप लस गरेर फेरि किन्नुहोस्। बुझ्नुले बुझ्नु पर्यो नि त। पैसा हुनेले थप्ने हो, नहुनेले माथि बेचेर तल किन्ने हो नि कि कसो।
अनि हिजो भनेको काम गर्नुभयो?
काम भइसक्यो जेनिसा सिस्टर नरान भइसक्यो, छोडिदिनुहोस् त्यो कुरालाई, छोडिदिनुहोस्। अब हिजोको कुरो हिजै बिर्सिसक्यो मैले, भइसक्यो।
ल त्यसो भए।
हस्।
ग्रुपको सबैभन्दा पोजिटिभ माइन्ड भएको मान्छे भनेको मिस्टर नवीन। उहाँको यति राम्रो कुरा गर्नुहुन्छ उहाँले है, कहिले बोल्नुहुन्न।
हो, जहिले पोजिटिभ हुन्छ। हो,